मेरो राम्रो सोच्ने टिचरले, मलाई राम्रो सोच्ने साथीहरू र रिलेटिभ्सहरूले सन्तोषी त पागल भयो, अब के गर्ने होइन, उसले त अब आफ्नो करियरै सोचेन भन्ने सिचुएसन नि थियो नि त 7-8 इयर्स अगाडि।
सिफा हसन होइन, उसले चाहिँ त्यो एउटा लास्ट मोमेन्टसम्म वेट गरेर जुन तपाईँहरूको त्यो भेटघाट भएको एउटा चाहिँ दृश्य थियो नि, सायद त्यो नेपाली स्पोर्ट्सको लागि मात्रै होइन, वर्ल्डको अन्य जो जति स्पोर्ट्स फलो गर्नेहरू छ उनीहरूले हेर्दा पनि अलिकति एउटा भावुक क्षण भन्ने कि अलिकति फरक दृश्य भन्ने थियो होइन।
तिमी प्राउडली नै रिप्रेजेन्ट गरिरहेछौ भने प्राउडली फिनिसिङ गर्नु पनि तिम्रो दायित्व हो। तिम्रो कन्ट्रीलाई तिमी प्राउड फिल गराउने कि डिसअपोइन्ट गराउने तिम्रो हातमा छ। फर्स्ट हुने केटाको पनि उसले मलाई स्लो कुद भन्यो, तिमी चाहिँ कोर्स रेकर्ड गर्ने फर्स्ट हुने, मलाई चाहिँ स्लो कुद भन्ने भने होइन, सँगै एउटै डाइनिङ टेबलमा खाँदा होइन, मेरो कुरा मान सिस्टर होइन, यो भन्दा चाहिँ कस्तो देशमा रहेछु म होइन, कस्तो मिडिया, कस्तो साथीहरू, कस्तो खेलकर्मी कि अरूले भनेर मलाई केही पनि छैन, खेलकुदमै लाग्ने मिडिया र खेलाडी साथीहरूले भन्दा सेट खेलकुद त बुझेकै रहन्छ, खासमा खेलकुदको भाषा नै बुझ्या रहन्छ, कसरी बुझाउने होला। तर कोचहरूले भन्यो तिमीले त्यसो नभनिदिएको भए हुन्थ्यो।
त्यो पेरिस ओलम्पिकमा पार्टिसिपेसन र आफ्नो आइडललाई भेट्दाको त्यो एउटा मोमेन्ट चाहिँ अलिकति स्मरण गरौँ न, कस्तो थियो त्यतिखेरको माहौल?
नेदरल्यान्डकै मेरो आइडल सिफान हसान फर्स्ट भयो भन्दा मलाई छुट्टै खुसी, तर ऊ मलाई चेन्जिङ रुममा गएर पनि सन्चै तिमीले सिधायो, उसलाई के बिलिभ नलाग्यो हो कि सकायो, म उसलाई पनि गाह्रो भएको, त्यही भएर उनीहरूको टाइम पनि स्लो छ, अनि सिधाउनु नै ठुलो कुरा हो, you did well भनेर होइन उसको कोच उसले पछिसम्म पनि मलाई एप्रिसिएट गरिरहँदा म त्यसैमा खुसी। मैले प्राइज जितिरहेको छु तर मलाई प्राइज नदिएको कति रेकर्डहरू छ होइन, सबै आर्मीको स्कुलको हो, सबै आर्मीको भनेर सुई सुई नाम लेखेर त म त बाहिरको छु नि, सबै आर्मीको प्लेयर हो भन्दा अनि जितिसकेपछि पनि एउटा ट्याग होइन विभागको एउटा झुन्डाएर न्युजमा आउँथ्यो, त्यो पढ्दाखेरि मलाई धेरै नै नरमाइलो लाग्थ्यो, म यस्तो राम्रो गर्छु अनि बाध्य होस् कि म यहाँ को हो भनेर सबैले चिनोस् कि यस्तो मिस्टेक नगरोस् मिडियाले नि भन्ने पनि हुन्थ्यो।
ओके, स्पोर्ट्समा आज हामी नेपाली खेलकुद अन्तर्गत एथलेटिक्स खेलाडी सन्तोषी श्रेष्ठसँग कुराकानी गर्दैछौँ। गोल्डन गर्ल्सदेखि रेकर्ड ब्रेक होल्डरसम्मको यात्रा र उहाँको अहिलेसम्म एथलेटिक्स जर्नी, ओलम्पिकसम्मको यात्रा र आगामी योजनाका बारेमा हामी उहाँसँग आजको यो अन्तर्वार्तामा विशेष कुराकानी गर्नेछौँ। स्वागत छ सन्तोषीजी अनलाइन खबरको स्टुडियोमा।
धन्यवाद दाइ।
कस्तो चलिरहेछ खेलकुदको गतिविधिहरू अहिले?
राम्रै ठिकै चलिरहेछ, अझै अझै दुरुस्त स्थितिमा चलाउने प्रयास भइरहेछ।
अहिले चाहिँ ठ्याक्कै केमा चाहिँ बिजी हुनुहुन्छ? नेपाली खेलकुद नै एउटा चाहिँ कता जान्छ भन्ने चाहिँ अन्यलको स्थिति छ अहिलेको अवस्थामा होइन। त्यो हेर्दा चाहिँ एक नेपाली खेलाडी हुनुको नाताले तपाईँले चाहिँ नेपाली खेलकुदलाई अहिले कसरी चाहिँ हेरिरहनु भएको छ र आफूलाई चाहिँ कुन तरिकाले चाहिँ अगाडि बढाइरहनु भएको छ?
फिजिकल्ली बिजीको कुरा गर्दा त आफ्नो ट्रेनिङ र अरू कामहरूमै बिजी हो, तर मेन्टल्ली बिजीको कुरामा चाहिँ हाम्रो राष्ट्रिय गेम र अरू टुर्नामेन्टहरू कहिले हुन्छ, राष्ट्रिय गेमले गर्दा अरू टुर्नामेन्टमा पनि ह्याम्पर भइरहेछ, हामीले नै चुज गर्ने इन्टरनेसनल गेमहरू र यहीँ अर्गनाइज गर्ने पनि हुन्छ कि हुँदैन भनेर त्योले चाहिँ मेन्टल बिजी चाहिँ त्यता भइरहेछ, गेम कुन हुन्छ, कुन सेलेक्ट गर्ने, के को लागि तयारी गर्ने, त्यसरी। अब अहिले हेर्दा राम्रो भइरहेको छ जस्तो पनि फिल हुन्छ, धेरै आशावादी पनि, तर अन्यलता जस्तो त्यस्तो पनि भइरहेछ नेपाली खेलकुद चाहिँ, आशा र अन्यलता दुवै समग्र
यो चाहिँ समग्र नेपाली खेलकुद भन्ने आशा पनि छ, तर अलिकति अन्यलको स्थिति पनि भइरहेछ होइन।
अन्यलता पनि छ। हजुर,
अब मैले अघि नै भने परिचय गराउने क्रममै होइन, यहाँ चाहिँ म्याराथन, त्यसमा पनि महिला म्याराथन अन्तर्गत चाहिँ नेपालको राष्ट्रिय कीर्तिमानधारी होइन, रिसेन्टली भ्यालेन्सिया म्याराथनमा चाहिँ आफ्नै कीर्तिमान सुधार गर्दै नयाँ राष्ट्रिय कीर्तिमान बनाउनु भयो होइन। त्योभन्दा अगाडि हाफ म्याराथन, दिल्ली हाफ म्याराथनमा चाहिँ कीर्तिमान बनाउनु भयो। मिडल डिस्टेन्समा चाहिँ 10,000, 5,000 दक्षिण एसियाली एथलेटिक्स च्याम्पियनसिपमा बनाउनु भयो होइन। लामो समयदेखिको रेकर्ड थियो। अब कुनै समय चाहिँ अलिकति गोल्डन गर्ल भनेर तपाईँको नाम चर्चामा थियो, अहिलेको समयमा चाहिँ अलिकति रेकर्ड ब्रेकर सन्तोषी श्रेष्ठ पनि भन्न थालिएको छ। त्यो तपाईँले दिनुभएको एचिभमेन्टको कारणले पनि हो। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
मेरो त गोल्डन गर्ल भनेको त अरूले दिएको उपनाम हो, मैले यो सोचेको थिएन, रेकर्ड ब्रेकर हुन्छु भनेर चाहिँ पहिल्यैदेखि मिहिनेत गरिरहेको थियो, धेरैदेखि कुरिरहेको। अझ ट्र्याक इभेन्टमा त ट्र्याक इभेन्ट 5000 10,000लाई नि हामी अहिले चाहिँ लङ डिस्टेन्स नै मान्छौँ। अनि 19 वर्ष 15 वर्ष भइसक्यो रेकर्ड नभएको, अनि त्यति अवसर पनि पाइरहेको थिएन ट्र्याकको, पाउँदा पनि मैले त्यो अनुसार गर्न सकिरहेको थिएन। यो पटक अवसर पनि पायो, रेकर्ड नि भयो।
यो हेर्दा चाहिँ मलाई बल्ल टाइम आयो जस्तो, तर म लगायत मेरो गुरुहरू चाहिँ त्यति सन्तुष्ट हुनुहुन्न कि म योभन्दा धेरै माथि जानुपर्ने, कति कुरा अवसर पाएन, कति कुरा मेरै कमजोरीको कारण, कति कुरा मेरो सबै कुरा ब्यालेन्स गर्ने हिसाबले, इन्जुरीको हिसाबले चाहिँ म अझै धेरै पछाडि छु, जस्तो हुनुपर्ने हो त्यस्तो छैन। स्टिल रेकर्ड ब्रेक भएपछि पनि यो तिम्रो टाइम होइन भन्ने कुरा मेरो मेन्टर सुनिल राजवंशी र मेरो गुरु रघु राजवंश सँगै मेरो अहिले आएको नयाँ कोचले पनि it's not your time भनिराख्नु भएको छ। थाहा छैन कहाँसम्म जान्छु, तर म यो जर्नी हुन्छ नि पेइनफुल जर्नी, अलिकति डाउटफुल जर्नी भए पनि म इन्जोय गरिरहेको छु।
यो पेनफुल र डाउटफुल भन्ने दुईवटा चाहिँ एकदम महत्त्वपूर्ण वर्ड निकाल्नुभयो होइन, यसको बारेमा एकैछिन पछि आउँछु।
हजुर हजुर।
मलाई चाहिँ पहिला सुन्न मन लागेको चाहिँ र हाम्रो चाहिँ दर्शकहरूको लागि पनि भनिदिनु, तपाईँको त्यो चारवटा जुन रेकर्ड छ होइन, कति कति मिनटको छ तपाईँकै मुखबाट भनिदिनु न। म्याराथन, हाफ म्याराथन, 10,000, 5,000 प्लस रोड रेस।
अहिले हजुर यो चारवटाको इभेन्टको अहिले रिसेन्टली भएको रेकर्ड चाहिँ भ्यालेन्सिया म्याराथनको 2 घन्टा 40 मिनट 23 सेकेन्ड, त्यो रेकर्ड मान्ने भइसक्यो। अर्को चाहिँ दिल्ली हाफ म्याराथन अफिसियल कोर्सको वर्ल्ड लेभलको कोर्समा दिल्ली हाफ म्याराथनमा गरेको हाफ म्याराथनको रेकर्ड चाहिँ 1 घन्टा 15 मिनट 7 सेकेन्ड गन टाइम अनुसार। अर्को चाहिँ 5000मा साउथ एसियन च्याम्पियनसिपको र 10,000मा पनि त्यसैको चाहिँ 5000 चाहिँ 16 मिनट 36 सेकेन्डको छ भने 10,000 चाहिँ 34 मिनट 47 सेकेन्डको छ, जुन चाहिँ पहिलाको हाम्रो लिजेन्ड खेलाडी हाम्रो अग्रज दिदी कान्छीमाया दिदीको चाहिँ ब्रेक भएको। अर्को दुईवटा चाहिँ मेरो आफ्नै नाममा भएको
जस्तै यो चाहिँ अब अफिसियल रेकर्ड अब वर्ल्ड एथलेटिक्समै एउटा चाहिँ मान्यता पाइसक्यो होइन। नेपाली खेलाडीहरूले चाहिँ विदेशमा भएको रेसहरूमा त्यो पनि एलिट वर्गमा खेल्न चाहिँ एकदम कठिन नै हुने गर्छ होइन।
छैन एथलेटिक्समा।
त्यो अवसर तपाईँले पाइरहनु भएको छ अहिले र त्यसमै दौडेर एउटा चाहिँ रेकर्ड राख्न सफल हुनुभएको छ होइन।
हजुर
त्यसमै जोड्दा त्यो अघिको पेनफुल जर्नी पनि जोड्दाखेरि चाहिँ एक नेपाली एथलेट हुनुको नाताले कतिको च्यालेन्ज छ बाहिर गएर त्यो एउटा एलिट वर्गमा समावेश भएर दौडिन पाउनु र त्यसमै चाहिँ एउटा कीर्तिमान बनाउनु चाहिँ कतिको च्यालेन्ज हुन्छ?
एकदमै च्यालेन्ज होइन, पोसिबलै छैन जस्तो लाग्थ्यो मलाई। एलिट ग्रुपमा खेल्नु भनेको त हामी सक्दैनौँ कि हामीले एकदमै ड्रास्टिकली एकदमै राम्रो गरेर, राम्रो गर्न पनि त्यहाँनिर भेरिफाई अथवा त्यहाँनिर चाहिँ आइडेन्टिफाई हुनु पऱ्यो नि त। नेपालमा गरेकोमा त कतिमा मान्यता नि पाइरहन्न, अब बिस्तारै पाउला होइन, हामी पनि ग्रो गर्दैछौँ। अनि कि त एकदमै खतरा भन्छ नि, खतरा राम्रो गर्नु पऱ्यो होइन, त्यो टाइमिङको आधारमा त हामी जानै सक्दैनौँ। अनि लन्डनमा जाँदा पनि च्याम्पियनसिप ग्रुपहरू त्यसरी गर्दाखेरि नि हामीले त मासमा खेल्नुपर्ने रहेछ, अहिलेसम्मको खेलाडीहरू सबै मासमा खेलिरहेको रहेछ, यो मेजर म्याराथन होस् कि रोड रेसहरू जुनमा होस्, त्यो हिस्ट्री पल्टाउँदा चाहिँ म पनि यस्तै होला, मलाई चाहिँ पोसिबलै छैन जस्तो लाग्थ्यो। तर पनि होइन, डाउटफुल भए पनि म गर्छु, ट्राई गर्छु भन्ने हो। अनि एथलेटिक्समा अहिलेसम्म रोड रेसमा, म्याराथनमा, हाफ म्याराथनमा एलिटमा स्टार्ट गर्ने, एलिट स्टार्टमा एलिट अनुसार सबै कुराहरू फेसिलिटीसहित रन गर्नेमा चाहिँ म मात्रै छु। र अब अझै दाईहरू होइन, अरू भाइ बहिनीहरू पनि होस् भन्ने मेरो कामना पनि छ। त्यसरी खेल्दा चाहिँ च्यालेन्जिङ छ, हामीलाई एक्सेप्ट गर्दैन, एक्सेप्ट गर्नु नि हिस्ट्री हेर्छ, टाइमिङ हेर्छ र कसले चाहिँ एप्रोच गर्यो, कसले चाहिँ अब रिकमेन्ड गरिरहेछ, कुन संस्थाले, त्यो पनि हेर्छ। र I'm lucky पनि भनौँ, ब्लेस्ड पनि, ग्लोबल स्पोर्ट्स मसँग भयो। अनि मैले त्यही अनुसार रिजल्ट पनि दिँदै गएपछि इलिटमा पनि खेल्न पायो। अनि यसको लागि नेपाल रनले पनि सपोर्ट गरिराख्नु भएको छ र मैले पनि त्यही अनुसार रिजल्ट देखाइरहेको छ। अनि च्यालेन्जिङ त एकदमै छ, तर त्यो पाएपछि चाहिँ हो म पनि यस्तोमा आएँ है। जब पनि रेसको स्टार्ट हुन्छ नि, त्यो लाने होइन, सबै त्यो लानुभन्दा अगाडिको प्लानिङहरू, इन्फर्मेसनहरू, हामीलाई गर्ने गाइड, त्यो म्यानेजमेन्ट, एरेन्जमेन्ट हेर्दा ओ म पनि समवान इन the world भन्ने फिल चाहिँ हुँदो रहेछ इलिटमा खेल्दा। तर पनि अझै धेरै पछाडि छौँ, धेरै अगाडि बढ्नु छ भन्ने फिल पनि हुन्छ।
जस्तै अब यहाँ चाहिँ सिभिलबाट नै एउटा प्लेयरको रिप्रेजेन्ट गरिरहनु भएको छ होइन। नेपालमा चाहिँ धेरै खेलाडीहरू तिनवटा विभागमा आबद्ध भएको छ र रेगुलर वर्षैभरि प्रशिक्षण गरिरहेको हुन्छन् उनीहरूले होइन, त्यो अनुसार उनीहरूको पर्फर्मेन्स पनि देखिरहेको हुन्छ। तपाईँलाई पनि बिचमा धेरै समय विभिन्न चाहिँ विभागीय क्लबहरूले नबोलाएको पनि होइन होइन, तर तपाईँ जानु भएन, बाहिरै बसेर एउटा चाहिँ उदाहरणीय रूपमा चाहिँ यङ प्लेयरहरूको लागि इन्सपिरेसन भएर पनि अगाडि बढाउनु भयो आफूलाई होइन। त्यो त एउटा अघिकोमा यो च्यालेन्जिङ अर्को पाटो पनि थपि नै हाल्यो। तर यसमा चाहिँ तपाईँको सेक्रेट चाहिँ के हो त? तपाईँको लाइफस्टाइल कस्तो छ, एउटा एथलेटको लाइफस्टाइल कस्तो हुनुपर्छ र त्यो एउटा जुन टाइम टेबल दिएको हुन्छ तपाईँलाई कोचहरूले, तपाईँको मेन्टरहरूले, जो मान्छे तपाईँसँग एसोसिएट भएको हुन्छ उनीहरूले होइन, अनि त्यो अनुशासनमा बसेर अब फेरि इन्जुरीबाट पनि फ्री हुनु पऱ्यो, टाइम टेबल पनि फलो गर्नु पऱ्यो, आफ्नो लाइफस्टाइल पनि फलो गर्नु पऱ्यो, फ्यामिलीसँग टाइम पनि स्पेन्ड गर्नु पऱ्यो। योमा चाहिँ आफ्नो लाइफस्टाइल चाहिँ कसरी यसलाई म्यानेज गर्नु भएको छ र अलिकति सेक्रेट चाहिँ के हो? यही कुरै सेक्रेट हो कि के हो?
होइन, सेक्रेट भन्ने त छैन। मलाई आफैलाई नै मैले भने डाउटमा चाहिँ आफैमा जस्तो हुनुपर्ने नि एथलेट्सको लाइफ स्टाइल त्यो मैले मेन्टेन गर्नै सकेको छैन। त्यहाँ मेरो फ्यामिली ब्याकग्राउन्ड होला, पर्सनल कुरा होला, फाइनेन्सियल कुरा होला होइन, सबै कुरा मिल्नु पऱ्यो नि त। त्यो स्पोर्ट्सकै डिसिप्लिन 100% लागू गर्न त्यो चाहिँ सकिरहेको छैन। त्यो गऱ्यो भने चाहिँ अझै माथि पुग्छु भन्ने छ म, मेरो शुभचिन्तक र मेरो पनि। यसको सिक्रेट भनेर चाहिँ के होइन, म सुरुदेखि नै सबैले सोध्नुहुन्थ्यो विदाउट ट्रेनिङ कसरी जित्यो भनेर। अहिले त विदाउट ट्रेनिङ त केही पनि पोसिबल छैन, सानोमा त होइन, ए खेलाउ न त भन्ने भयो। अनि हजुरले भने जस्तै इक्जाम्पल सेट गर्छु भन्यो, एकदमै च्यालेन्जिङ, त्यो बेलामा पनि पोसिबल चाहिँ छैन, पोसिबल छ कि छैन एन्सर खोज्छु मात्र भनेर, र सक्यो भने इक्जाम्पल सेट गरेर जो विभागमा जान चाहँदैन र जो विभागमा जान चाहेर पनि जान नमिल्ने अरू के के कारणहरू छ नि, उनीहरूलाई चाहिँ खेल्नै नसक्ने, च्याम्पियनै हुन नसक्ने भन्ने त्यो थियो नि एउटा मेन्टालिटी पहिला त विभागभन्दा बाहिर बसेर, उहाँहरूलाई पनि सकिन्छ है भनेर मैले गरेँ भने चाहिँ प्रुभ हुन्छ भन्ने हिसाबले गयो। अहिलेको लाइफस्टाइलको कुरा गर्दा चाहिँ कोचले दिनुभएको छ भने ट्रेनिङ चाहिँ हावाहुरी पानी जे होस् होइन, होला 6 बजी सुरु गर्ने ट्रेनिङमा 5 बजी सुरु गर्ला अथवा 6 बजी गर्नुपर्ने 8 बजी सुरु गर्ला, तर दिएको ट्रेनिङ चाहिँ म 100% जस्तो भनेको छ त्यसरी नै चाडपर्व बिहे भोज केही त्यो वास्तै नगरिकन त्यो फलो गर्छु। त्यो मेरो एउटा सेक्रेट हो। अनि कोचले सुतेरै राम्रो हुन्छ भन्यो भने सुत्दिने, कुदेको कुदै गर्नु, एक दिन पनि रेस्ट नगर्ने भनेर म रेस्ट नगरी पनि कुद्छु कि 6 मन्थको मेरो ट्रेनिङ स्केड्युल हेर्दा मैले दसैँ तिहार पानी परेको सिजन हेर्दा होइन, यो लन्डन पछिदेखिको अहिलेसम्मको हेर्दा मैले एक दिन पनि ट्रेनिङ नगरेको रेस्ट डे हुन्छ नि त अरूको त शनिबार हुन्छ नि, मेरो चाहिँ त्यो पनि रहेनछ क्या, हरेक दिन रन गरेको रहेछ, इन्जर्ड भयो भने माइलेज घटाएको रहेछ नि। सेक्रेट चाहिँ मलाई कोचले जे भन्नुहुन्छ सायद त्यो रङै भने पनि मैले चाहिँ that is right भनेर फुल बिलिभ गर्छु। म के फलो नै गर्दिनँ कोचको ट्रेनिङ, यदि मैले फलो गर्छु भने चाहिँ मैले फुल बिलिभ गर्छु। मैले चाहिँ आफूलाई राम्रो सोचेर सजेसन दिनेहरूको कुरा चाहिँ एकदमै बिलिभ गर्छु। अनि आफूले आफूलाई डाउटफुल भए पनि एउटा हिसाबले I am the superior for me, मैले नगरिकन केही हुँदैन भनेर आफैमा डिपेन्ड हुन्छु। त्यो चाहिँ एउटा कुरा भयो। खाने रेस्टहरू मिलाउने त आफ्नै कुरा भयो। र डाइटको कुरा गर्दा नि म एज अ डाइटिसियन न्युट्रिसनको स्टुडेन्ट भए पनि मैले अझै पुरा गर्न सकेको छैन। त्यो अर्को सेक्रेट कि मैले त्यसलाई सेक्रेट होइन, ओपनली मैले फलो गर्नुपर्ने कुरा चाहिँ त्यो छ। अरू त हार्डवर्क र ट्रेनिङ प्लान फलो गर्नु नै हो मेरो चाहिँ।
जस्तै यसमा चाहिँ अब एउटा मेन्टरसिप पनि जरुरी हुन्छ होइन, अनि सेल्फ एउटा कन्फिडेन्स पनि चाहिन्छ नि त, सेल्फ आफूलाई कसरी डिसिप्लिनमा राख्ने भन्ने कुराहरू पनि हुन्छ। तपाईँले भन्नुभयो जस्तै यो मेन्टरसिप, सेल्फ मोटिभेटेड होइन, त्यो एउटा एक्जाम्पल सेट गर्छु, इन्सपिरेसन अरूको लागि चाहिँ बन्छु भन्ने यो कुराहरू पनि तपाईँमा कहीँ न कहीँ जोडिया छ नि त। यो सबै कुराहरू चाहिँ कतिको इम्पोर्टेन्ट हुन्छ अरू आउने खेलाडीहरूको लागि पनि एउटा चाहिँ होइन सन्तोषी श्रेष्ठ जस्तै बन्ने अथवा ओलम्पियन बन्ने भन्ने एउटा सपना हुन्छ नि त, त्यसमा चाहिँ चुनौती कतिको हुन्छ यो सबै कुरो मेन्टेन गर्न चाहिँ?
एकदमै चुनौती थियो सुरुमा त, चुनौती मात्र होइन कि अब्जेक्सन पनि थियो। अब कस्तो मेरो राम्रो सोच्ने टिचरले, मलाई राम्रो सोच्ने साथीहरू र रिलेटिभ्सहरूले सन्तोषी त पागल भयो, अब के गर्ने होइन, उसले त अब आफ्नो करियरै सोचेन भन्ने सिचुएसन नि थियो नि त 7-8 इयर्स अगाडि जुन मैले गरिरहँदा। तर त्यतिखेर चाहिँ मैले त्यसलाई नेगेटिभ लिएन। उहाँहरूले मेरो कति धेरै चिन्ता लिन्छ, उहाँहरूले यस्तो चिन्ता लिएर यस्तो भनिरहेछ नि, उहाँहरूको डाउट क्लियर गर्न सक्यो भने त कति प्राउड फिल गर्ला। मैले चाहिँ त्यसरी लिन्थेँ होइन, मलाई यसो भन्यो होइन, जो मेरो डाइरेक्टर हुनुहुन्थ्यो सुपरभाइजरले, तिमी किन जबहरू सबै रिजेक्ट गरिरहेको छौ, तिमी पछि पछुताउँछौ, भाइ बहिनी र साथीहरू माथि पुग्दा तिमी यस्तो ट्यालेन्ट भएर पनि आफू पछि पर्दा कसरी सहन्छौ भन्दा त्यस्तो सोचिरहेछ भनेपछि त्यो सहनको लागि त मैले यहाँ राम्रो गर्नु पऱ्यो नि त। सो त्यो एउटा आफूले आफूलाई दिने मोटिभेसन भयो भने अर्को कुरा चाहिँ म आफै पनि ल्याक अफ मोटिभेसन फिल गरेँ पब्लिक एथलेट्स भएर।
यस्तो भन्नुहुन्छ कि हुँदैन, तर मैले फिल गरेको, फेस गरेको फिल मात्र होइन, मैले प्राइज जितिरहेको छु तर मलाई प्राइज नदिएको कति रेकर्डहरू छ होइन। सबै आर्मीको स्कुलको हो, सबै आर्मीको भनेर सुई सुई नाम लेखेको त म त बाहिरको छु नि, सबै आर्मीको प्लेयर हो भन्दा अनि जितिसकेपछि पनि एउटा ट्याग होइन, विभागको एउटा झुन्डाएर न्युजमा आउँथ्यो, त्यो पढ्दाखेरि मलाई धेरै नै नरमाइलो लाग्थ्यो। म यस्तो राम्रो गर्छु, बाध्य होस् कि म यहाँ को हो भनेर सबैले चिनोस् कि यस्तो मिस्टेक नगरोस् मिडियाले नि भन्ने पनि हुन्थ्यो। त्यो सबै कुराहरू राम्रो नराम्रो पार्टबाट पनि र पब्लिक एथलेट्सले पनि जित्छ भनेर त्यो म्यासेज दिन पाए हाम्रो लिट्रेसी रेट पनि हाई हुन्थ्यो स्पोर्ट्समा। म जब आउँदा पढ्ने मान्छेले खेल्दैन है, खेल्ने मान्छेले पढ्दैन है, मैले त्यो सुन्दा सुन्दा होइन दुवैतिरको कुरा बाजिरहेको हुन्थ्यो नि त मेरो माइन्डमा, म के गरौँ के गरौँ। मेरै अहिले हुन्छ नि मेडिकल फिल्डमा डक्टरहरू हुनुभएको छ, इन्जिनियर हुनुभएको छ, मेरो साथी एकदम मिल्ने, तिमी चाहिँ दुईवटा काम नगर है, तिमी पढाइमा ध्यान देऊ होइन, ल तिमीहरू देऊ एमबिबिएसको एक्जाम, म दिँदिनँ। म त्यसरी पनि एउटा हुन्छ नि बोल्डनेस, आफू आफ्नो मनको पनि सुन्ने तर अरूको लागि पनि केही गर्छु भनेर सोच्दाखेरि चाहिँ त्यो दुईवटा कुराले चाहिँ आफूलाई प्रेसर र हुन्छ नि डाउटफुल र पेइनफुल त बनाउँछ नै, तर अझै गर्ने मोटिभेसन हुन्छ। च्यालेन्जिङहरू त थियो, तर मेरो एउटा मात्रै थियो, graduate and national champion athletes हुन्छु, त्यसपछि मैले एउटा एक्जाम्पल सेट गर्छु, त्यसपछि मैले यो फिल्ड छोड्छु, त्यसपछि अब आउने भाइ बहिनीहरू एटलिस्ट ग्रेजुएटसम्म गर्छ र अनि खेल्ने मान्छेले पढ्दैन र पढ्ने मान्छेले खेल्दैन भन्ने कसैले पनि भन्दैन। त्यो प्रेसर नभएपछि त सबैलाई इन्सपिरेसन हुन्छ नि, पढ्नु पनि पर्छ भनेर। मलाई अहिले खुसी लाग्छ, मलाई भाइ बहिनीहरूले मलाई यस्तो इन्सपिरेसन, तपाईँले यस्तो भनेर we did master, we did bachelor यस्तो भन्दाखेरि चाहिँ राम्रो लाग्छ। अनि प्रोफेसन खेलकुद नै अँगाल्नुपर्छ र यता अर्कै फिल्ड एजुकेसनकै फिल्ड अँगाल्नुपर्छ भन्ने छैन नि त, दुवैलाई ब्यालेन्स गर्ने अनि प्रोफेसन चुज गर्दा आफ्नो मनको सुनेर एउटा चुज गर्ने। म कसैलाई खेलाडी नै बन्नुहोस्, डक्टर नै बन्नुहोस्, टिचर बन्नुहोस्, कृषक बन्नुहोस् म भन्दिनँ, एक्सप्लोर गर्नु आफूलाई, एउटै लाइफमा धेरै कुराहरू एक्सपिरियन्स गर्नुहोस्, धेरै लाइफ बिताउनुहोस् र बेला आएको बेलामा एउटा चुज गर्नु भन्छु।
तर एथलेटलाई एजुकेसन त उत्तिकै इम्पोर्टेन्ट छ नि, जसरी तपाईँले त्यसलाई छाड्नु भएन, मास्टर्ससम्म पढ्नुभयो होइन।
हजुर
अब धेरैलाई चाहिँ त्यो नेपालको खेलाडीहरूले चाहिँ अलिकति कम पढेको अथवा पढाइ छाडेर खेलमा मात्रै लागेको भन्ने पनि छ होइन। तर सन्तोषी श्रेष्ठ चाहिँ एकजना अब उदाहरण पनि हुनुहुन्छ जसले चाहिँ मास्टर्स पनि गर्नुभएको छ र एथलेटिक्समा च्याम्पियन मात्र होइन, रेकर्ड होल्डर नेपालको लागि र ओलम्पिकसम्मको यात्रा तय गरेर एउटा उदाहरण नै हो यो।
थियो अहिले। हजुर
सायद अब नेक्स्ट जेनेरेसनको खेलाडीहरूको लागि पनि यो उदाहरण हो र उनीहरूको लागि पनि एउटा मार्गनिर्देशन पनि हुनसक्छ जस्तो चाहिँ लाग्छ हामीलाई पनि होइन। अब चाहिँ अब अलिकति फ्यामिलीको पनि कुरा गरौँ, किनभने फ्यामिलीबाट सपोर्ट नभइकन त घरबाट बाहिर निस्केर कुद्नै सकिँदैन होइन। त्यही माथि तपाईँले त्यो एउटा च्यालेन्जलाई पनि फेस गरेर म चाहिँ बाहिर रोडमा कुद्छु, घरमा बसिरहन पाउने मान्छे होइन, त्यो सुविधा पनि थियो होला तपाईँलाई। तर तपाईँ त्योभन्दा बाहिर आएर चाहिँ जुन एउटा त्यहाँ पनि एक्जाम्पल सेट गर्नुभएको छ, त्यही पनि महिला खेलाडीहरूलाई अझै अझै बढी गाह्रो छ होइन। फ्यामिलीबाट जुन तपाईँलाई रेगुलर एउटा सपोर्ट छ, दाइले सपोर्ट गर्नुहुन्छ होइन, धेरैलाई थाहा नहोला केदार श्रेष्ठ जो आफैमा चाहिँ अब कलाकार, तपाईँको मेन्टर जे जे भने पनि हुन्छ होइन, धेरैले चाहिँ केदारको बहिनी सन्तोषी, सन्तोषीको दाइ केदार पनि भनेको सुन्छौँ होइन, यो सुनिरहेको पनि हुन्छु र धेरैलाई थाहा पनि छ। त्यसले गर्दा चाहिँ एउटा दाइको क्षेत्रको मान्छेहरूले पनि सन्तोषीलाई चिन्ने अवसर पाछ होइन।
हो,
त्यो दाइ र अरू अन्य फ्यामिलीहरू, तपाईँको सम्पूर्ण फ्यामिलीहरूबाट चाहिँ कतिको सपोर्ट छ, कतिको योगदान चाहिन्छ फ्यामिलीबाट चाहिँ एउटा एथलेटको लागि?
एकदमै उता फ्यामिलीको सपोर्ट, हजुरकै सपोर्ट बिना पनि त म हुन्छ नि फिका नै हुन्छ नि। फ्यामिली, देश, सोसाइटी, आफन्त, मिडिया सबैको चाहिन्छ। मेरो केसमा चाहिँ फ्यामिलीले मलाई पढ्नको लागि काठमाडौँ ल्याउनु भयो, पढेरै केही गर्छ होइन, छोरीलाई पनि पढाउनुपर्छ, छोरा मात्र ल्याउँदा के भन्ला भनेर म पनि छोराकै हुलमा अब छोराकै स्थानमा चाहिँ मलाई पनि ल्याउनु भयो, ए छोरीलाई मात्र राख्दा के भन्ला, गाउँमै बस्ने पनि थियो, तर हामी आयौँ पढ्यौँ, पढाइमा सपोर्ट गरिरहेको थियो। मैले भने नि एउटै लाइफमा धेरैवटा बाँच्न पाउने मौका भनेको चाहिँ छुट्टै छुट्टै कामहरू गर्ने एकैचोटि, त्यही हिसाबले आफूलाई एक्सप्लोर गरोस्, एक्स्ट्रा एक्टिभिटिज गर, it's okay भन्ने थियो। अनि फ्यामिलीको सपोर्ट अनि दाईको मेन्टरसिप गुरुहरूको बिना त थिएन। मलाई अब घर बाहिर निस्किन दिनु मात्रै पनि त एउटा सपोर्ट हो नि त, मैले खेलिरहँदाखेरि अब्जेक्सन नजनाउनु पनि एउटा सपोर्ट हो नि त। तर पनि म के भन्छु भने फ्यामिलीको सबैको सपोर्ट चाहिन्छ, तर मेन चाहिँ आफै हो। आफूले त्यो वातावरण सिर्जना गर्दैन र आफूले प्रुभ गर्दै जाँदैन भने सपोर्ट आएको सपोर्ट पनि छुट्टिँदै जान्छ भन्ने चाहिँ मलाई फिल पनि भएको, अनुभव पनि भएको। र मेन चाहिँ आफू हो, आफूले आफ्नो चाहिँ आफू नै आफ्नो सपोर्ट सिस्टम बन्न जरुरी छ। त्यसमा चाहिँ फ्यामिली र आफ्नो मेन्टरहरूको सपोर्ट भनेको चाहिँ एकदमै। र मैले दाईको कुरा पनि जोडिहालेँ, दाईले चाहिँ मेरो सबै कुरामा सपोर्ट गर्नुभयो। जस्तो म जुन आफू केटी मान्छे हो नि, केटी मान्छे जसरी सोच्नुहुन्न है पनि भन्नुहुन्थ्यो, त्यो भनेको नराम्रो होइन कि तिमी चाहिँ अलिअलि पढ्ने अनि एउटा लेभल सक्ने अनि त्यसपछि भात पकाउने भाँडा माझ्ने यतिमै सीमित हुन्छु मम्मीहरू जस्तै। फेरि घाँस काट्न मलाई एकदमै रमाइलो लाग्ने होइन, बारीको खेतको काम गर्नु म एकदम इन्जोय गर्ने। अहिले पनि कहिलेकाहीँ घाँस काट्न पाए नि हुन्थ्यो, त्यो एउटा हुन्छ नि एडिक्सन जस्तो, त्यस्तो हुने। अनि दाइले यो कुरा मात्रै सीमित होइन है, तिमी घर जाँदाखेरि तिमी यति काम गर्छौ भने घरमा आधी बिदा घर बस्छ, आधी यहाँ बसेर प्रोडक्टिभ बनाऊ भनेर म सानो हुँदा पनि दाइले कविता वाचन कलेजको स्टुडेन्ट हो भनेर हामी स्कुलको स्टुडेन्टले नपाउने कलेजकोले मात्र पाउने भन्दा नि त्यसमा कहिलेकाहीँ म पनि कलेजको हो, नभए म स्कुलको भए पनि मलाई पनि भन्न दिनु न भनेर त्यस्तो प्रोग्रामहरूमा कन्फिडेन्टली कविता वाचनहरू गर्न, आफूले लेखेको कुराहरू सुनाउन, ब्लगहरूमा लेख्न दाइले सिकाउनु भयो। त्यसले चाहिँ जीवन पनि सिकायो जस्तो लाग्छ। तर त्यो पनि एउटा सिस्टम हो, तर के सपोर्ट हो। तर स्पोर्ट्समा त उहाँ चाहिँ मेरो पे नगरेको प्रमोटर पनि भन्छु होइन, मैले पे गरेको छैन, तर उहाँ जस्तो प्रमोटर चाहिँ मैले मिडिया जस्तै मेरो दाइ पनि एकदमै प्रमोट गर्नुहुन्छ। उहाँकै पोस्टहरूले चाहिँ धेरैले चाहिँ मेरो गेमको अपडेट पाइरहेको हुन्छ, जुन मैले गरिरहेको हुँदिनँ। दाइले मलाई गर्नुपर्छ भनेपछि मैले नगर्ने भएपछि दाइ आफैले गर्नुहुन्छ। सो त्यो पनि भयो। र अनि फ्यामिलीको सपोर्ट त एकदमै। म अहिले ट्रेनिङ पछि यहाँ इन्टरभ्यू दिन आएँ त मेरो घरमा मम्मीले ट्रेनिङ पछि घर आउने कि अन्त अन्त हिँड्ने भनिदियो भने नि त मेन्टली स्ट्रेस हुन्छ नि। त्यस्तो सपोर्टमा त एकदमै छ। अरू कुरा त म आफै भइरहेछ, फाइनेन्सियली यस्तो सपोर्टमा त घरबाट लिन थाल्यो भने त सकिँदैन, म पहिला नै छोडिसक्थेँ होला। त्यही भएर आफूले आफूलाई पनि प्रोटेक्ट गर्नु पर्दो रहेछ धेरै कुरामा, डिसिप्लिनको कुरामा, रेस्पेक्टकोमा, फाइनेन्सकोमा। सबैलाई मैले दिने चाहिँ फ्यामिलीहरूलाई चाहिँ के भन्छु भने आफ्नो आफन्तलाई होइन, आफ्नो परिवारलाई, आफ्नो छोराछोरीलाई चाहिँ एकदमै सपोर्ट गर्नु भन्छु। र जो गरिरहनु भएको छ नि व्यक्तिलाई चाहिँ के भन्छु भने तपाईँ आफू पहिला आफ्नो सपोर्ट सिस्टम बन्नु भन्छु। र मलाई सपोर्ट गर्नेलाई चाहिँ thank you, मेरो फ्यामिली र मेरो मेन्टर सबैलाई।
जस्तै यहाँलाई चाहिँ सपोर्ट गर्ने देश विदेशमा एकदम धेरै हातहरू सङ्घ संस्थाहरू पनि छ होइन। ग्लोबल स्पोर्ट्स जस्तो चाहिँ सहयोगी संस्था यहाँले पाउनुभयो, त्यो पनि 3 वर्ष जति नै भइसक्यो होइन। अहिले पनि त्यो एउटा कनेक्सनमै हुनुहुन्छ, जहाँ चाहिँ इन्टरनेसनल्ली गएर इथोपियामा पनि ट्रेनिङ गर्नुभयो होइन।
भइसक्यो छ हजुर।
त्यहाँका एथलेटहरूसँग त्यहाँको लाइफस्टाइल कस्तो हुन्छ, कसरी ट्रेनिङ गर्छ भन्ने कुराहरू पनि थाहा पाउनुभयो होइन। त्यसले गर्दा चाहिँ नेपालमा भएको खेलाडीहरू जस्तै बाहिर सङ्घ संस्थासँग एसोसिएट भएर बाहिर ट्रेनिङ गरेर बाहिरकै इभेन्टहरूमा खेल्दाखेरि चाहिँ हामीलाई त त्यो अलिकति एक्स्ट्रा केही न केही त फाइदा हुन्छ होला नि। त्यसले तपाईँलाई कतिको फाइदा गरेर हाम्रो नेपाली खेलाडीहरूलाई त्यो सङ्घ संस्थाहरूको साथ बाहिरको त्यो खालको ट्रेनिङ चाहिँ कतिको जरुरत छ?
मलाई त एकदमै फाइदा गर्यो होइन। केही केही कुराहरूमा सबैको राम्रो नराम्रो पार्ट हुन्छ, केही कुरामा मलाई घाटा पनि लाग्यो होला होइन। इथोपिया जाने टाइममा क्रस कन्ट्री छुटाएँ, नेपालको कति रेसहरू छुटाएँ होइन, फाइनेन्सियली एकदमै बर्डन भयो होइन मलाई। तर त्यो भनेको मेरो लागि एकदमै सुनौलो अपर्च्युनिटी थियो, जुन मैले मेरो सोचभन्दा बाहिरको। जब मलाई एकचोटि अफर आउँदा तिम्रै आइडल होइन वर्ल्ड च्याम्पियन सँगै त्यही संस्थाले चाहिँ तिमीलाई पनि फेलोसिपमा राख्यो भने तिमी के गर्छौ भने, यस्तो कुरा नगर्नुहोस्, यो कल्पनाभन्दाको बाहिर मलाई डिस्टर्ब हुन्छ। मैले सुरुमा भनेको यही हो। तर मेरो एप्रोचहरू, उहाँ मेरो स्टोरीहरू सबै त्यो रिसर्चहरू गरिसकेपछि म त त्यसमा पर्ने एथलेटै होइन नि त, म त हुँदै होइन अहिले पनि। तर मेरो सबै सेल्फ मेड एथलेट्सको रूपमा उहाँहरूले नाम दिनुभयो। मलाई नेदरल्यान्डमा सेल्फ मेड एथलेट्स भनेर ग्लोबल हाउसमा चिन्न थाल्नुभयो कि मेरो सबै रिसर्च गर्दा। सो च्यारिटीको रूपमा भनौँ न होइन, च्यारिटी नै त हो नि मेरो। मैले चाहिँ त्यसरी लिएँ, मलाई चाहिँ उहाँहरूले हेल्प गरेको, मबाट भन्दा पनि मैले पनि उहाँहरूलाई चाहिँ सघाइरहेको रहेछ भनेर त अहिले कुरा थाहा भयो नि त होइन। अनि त्यो चाहिँ मलाई एकदम हेल्पफुल भयो। सबैभन्दा मेन कुरा चाहिँ ओह यस्तो पनि हुँदो रहेछ, ओहो यस्तो पनि हुँदो रहेछ, अनि त्यो हुन्छ नि ड्रिम लाइफ बिताएको जस्तो। अनि मैले धेरै नलेजहरू पाएँ। अनि वर्ल्ड लेभलको च्याम्पियन एथलेट्सहरूले के गर्दो रहेछ, कसरी सोच्दो रहेछ, उनीहरू त मलाई त हामीले नदेखेको अदृश्य भगवान्हरू जस्तै त हो नि आइडलहरू त, तर हामी जस्तै मान्छे त रहेछ। अनि सो मलाई चाहिँ त्यो डाउट हुन, त्यसपछि कन्फिडेन्ट डेभलप गर्न र डाउट नहुन, अनि म पनि कोही हो है, अनि उनीहरू र हामीमा त्यस्तो केही फरक रहेनछ है, अल ह्युमन is same भन्ने फिल पनि गरायो। लाइफ बुझेँ। अनि एथलेटिक्सको इभेन्टहरू बुझेँ, त्यो क्राइटेरियाहरू बुझेँ, एरेन्जमेन्ट म्यानेजमेन्ट कसरी गर्छ बुझेँ र साँच्चैकै इलिट एथलेट्स भएर खेल्नु र त्यहाँ चाहिँ सुविधाहरू, स्पोन्सरसिपहरू, एथलेट्स हायर गर्ने, कन्ट्र्याक्ट गर्ने, इभन the डोपिङको कुराहरू, सप्लिमेन्ट कुराहरू, इनर्जी सिस्टमको कुरा, धेरै कुराहरू बुझेँ। तर भन्छ नि एक्सपर्ट रूपमा होइन कि इन जेनरल रूपमा बुझेँ। अनि म्यानेजर भने कस्तो हुन्छ, फिजियो भने कस्तो हुन्छ, कसरी चल्छ, सबै कुराहरू बुझ्न पाएँ। र यसले गर्दा मलाई त इन्डाइरेक्टली मेरो लाइफ स्किलमा पनि हेल्प भयो। रनिङमा पनि मैले फ्रीमा कोच पाइरहेको छु, त्यो त मेरो लागि ठुलो कुरा हो होइन। अर्को कुरा नेपाली एथलेट्सलाई चाहिँ मलाई हेरेर एउटा इन्सपिरेसन भयो। मलाई अर्को के छ भने मैले अलि राम्रो पिआर राख्न सकौँ, कर्टेसी मेन्टेन गर्न सकौँ र अरू कोही हुन्छ नि एक त एकदमै राम्रो गर्नु पऱ्यो, अदरवाइज अर्को स्टोरी र आफ्नो पर्सनल कुराहरू चाहिँ राम्रो भयो भने त लिने हो उहाँहरूले त, अदरवाइज त लिँदैन नि। इन्डियन एथलेट्सहरू जो जो हुनुहुन्छ नि होइन, एसियन गेमकै मेडल लगाइसक्नेहरू पनि म ग्लोबलमा छ भन्दाखेरि ओहो भनेर उहाँहरूले मलाई छुट्टै तरिकाले हेर्नुहुन्छ मेरो इन्डियन एथलेट्सहरूले, साथीहरूले। र मेरो चाहिँ मेरो नेपालको अरू जुनियर भाइ बहिनीले अझै राम्रो गरोस्, त्यो मात्र होइन कि स्किलको कुरा, नलेजको कुरा र स्पोर्ट्सको कुरा सबैमा। मैले चाहिँ स्पोर्ट्सले मात्र त्यो पाएको होइन, मेरो नलेजले पनि हो जस्तो लाग्छ। अनि उहाँहरू त्यही अनुसार ग्रो होस् र अनि मैले रिकमेन्ड गर्न सक्ने स्थितिमा पुगोस् र म अहिले फेलोसिपमा छु, उहाँहरू चाहिँ कन्ट्र्याक्टमै होस् भन्ने मेरो चाहना। Let's see अब पछिसम्म के हुन्छ, म त्यो आश गर्छु।
जस्तै यहाँले चाहिँ एउटा एथलेटको लागि मैदानभित्र देखिने मात्रै होइन, मैदान बाहिर बुझ्नुपर्ने कुराहरू, थाहा पाउनुपर्ने कुराहरू, नलेजको कुराहरू होइन, त्यो एउटा चाहिँ म्यानेजमेन्टको कुराहरू जति पनि अहिले कुराहरू गर्नुभयो नि, यो चाहिँ सबै तपाईँले सिक्दै बुझ्दै जानुभयो, अहिलेसम्म सबै कुराहरू थाहा पाउनुभयो होइन। एउटा एथलेट्सको आफ्नो विधा बाहेक बाँकी बुझ्नुपर्ने कुराहरू, म्यानेजमेन्ट, छुट्टै म्यानेजर राखेर चाहिँ हेरिदिने होइन, स्पोन्सरहरू गर्ने, ब्रान्ड चाहिँ प्रमोसनहरू गर्ने, अब फिजियोथेरापी होइन, चाहिँ डोपिङकै कुराहरूदेखि कति धेरै कुराहरू हुन्छ नि त। एउटा एथलेटले यति धेरै कुराहरू बुझ्नु जरुरी छ भने चाहिँ एउटा म्यानेजर त पक्कै पनि चाहिन्छ होइन। तर अब तपाईँले अहिलेसम्म म्यानेजर पनि राख्नु भएको छैन, सबै त्यो बाहिरको जति पनि मेन्टरहरू, कोचहरू, सङ्घ संस्थाहरू, घरको दाई होइन, सबैजनाले हेरिरहनु भएको छ होइन। एउटा खेलाडीलाई यी सबै कुराहरू पनि महत्त्वपूर्ण छ भन्ने कुरा पनि यहाँले चाहिँ प्रश्न पार्नुभयो होइन। अब यो बाहेक चाहिँ जस्तै जुन एउटा म्यानेजर राख्ने कुरा गर्नुभयो नि, नेपाली खेलाडीहरूको त त्यो एउटा भइसकेको छैन होइन। फुटबल क्रिकेटहरूमा चाहिँ अलिकति चर्चा पनि बढी छ, ब्रान्डहरू पनि बढी एसोसिएट हुन्छ, स्यालेरीहरू पनि छ होइन। यो दुईवटा खेल बाहेक अरू खेलमा त खासै त्यस्तो कुराहरू त छैन नि त। खेलाडीले आफैले आफैलाई मोटिभेट गर्नु नै त्यो एउटा चाहिँ बोनस जस्तो देखिन्छ होइन। अब त्यो नयाँ खेलाडीहरू जुन क्रिकेट फुटबल बाहेक अन्य खेलहरूमा आकर्षित भइरहेको हुन्छन् नि त, उनीहरूलाई तपाईँलाई पनि एज अ चाहिँ कसैले ब्रान्ड एम्बेसडर बनाउन चाह्यो अथवा बनायो भने त्यो एउटा राम्रो हुन्छ होइन। तपाईँले यो कुराहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ? दुई तिनवटा खेल मात्रै होइन होइन, फुटबल क्रिकेट अथवा भलिबल यो मास स्पोर्ट्स मात्रै होइन, इन्डिभिजुअल स्पोर्ट्स, त्यो माथि एथलेटिक्स भने त अब यसलाई त फादर अफ स्पोर्ट्स पनि भनिन्छ होइन।
बोर्ड नै छ।
यो भयो भने धेरै स्पोर्ट्सलाई सहयोग पुग्छ पनि भनिन्छ होइन। यो अन्य खेलहरूमा पनि ब्रान्डहरूको अलिकति कर्पोरेट हाउसहरूको लगानी होइन, स्पोन्सर, ब्रान्ड एम्बेसडर बनाएर चाहिँ एउटा प्रमोसन गर्नुपर्छ जस्तो चाहिँ लाग्छ हामीहरूलाई हेर्दाखेरि चाहिँ। तपाईँलाई चाहिँ कस्तो लाग्छ?
हामीलाई त झनै लाग्छ नि, बनाइदिए हुन्थ्यो जस्तो लाग्छ होइन, आफ्नै फाइदा पनि छ नि त। अब जसरी स्पोर्ट्समा धेरै कुरा मैले बुझ्न बाँकी छ, हजुरले र हाम्रै खेल सम्बन्धीको सम्बन्धित निकायले नै बुझ्न बाँकी छ, धेरै कुराहरू सिक्न बाँकी छ, जान्न बाँकी छ भने जस्तै हाम्रो कर्पोरेट हाउसहरू र ब्रान्डहरूले पनि बुझ्न, आफ्नो बिजनेसमा चाहिँ यसको भ्यालु कति छ भनेर बुझ्न बाँकी छ। हो, क्रिकेट र फुटबलमा भइरहेछ त्यो एकदमै म चाहिँ थ्याङ्कफुल छु उहाँहरूलाई त एटलिस्ट गरेको छ नि। त्यो अनुसार अरू इन्डिभिजुअल गेममा अझ भनौँ, मेरो गेम भनेर भनेको होइन कि एथलेटिक्स आफैमा सुपेरियर हो। ओलम्पिकमै हेर्नुहोस्, एथलेटिक्स जस्तो हाइपमा कुनै पनि हुँदैन होइन। तर पनि फुटबल र क्रिकेट जस्तो अडियन्सले रुचाउने त हुँदैन फेरि, त्यो हिसाबले पनि त्यता जानु होला। तर बुझ्नुपर्ने कुरा चाहिँ मेरो हिसाबमा के छ भने एथलेटिक्समा म्याराथन हुन्छ, रोड रेसहरू, धेरै इभेन्टहरू छ नि त। यसमा गऱ्यो भने इन्डिभिजुअल इभेन्ट मात्र होइन क्या, क्रिकेट ऊ चाहिँ मास इभेन्ट भयो, एथलेटिक्सलाई इन्डिभिजुअल भनिरहनु भएको छ नि, इन्डिभिजुअल पनि हो, तर यो मात्र होइन, यो झन् मास हो क्या। अनि खेलाडीकोबाट चाहिँ हेरेर आइडियल रूपमा चाहिँ जुत्ताहरू कति सोल्ड आउट भइरहेको हामीले न्युज सुन्छौँ नि होइन म्याराथनमा, त नेपालमा त बुझ्न बाँकी छ। र यो रनिङ, यो एथलेटिक्स भनेको चाहिँ खेलाडी आफूले पनि प्रमोट गरेर क्रिकेटमा जस्तै ब्रान्ड क्रिएट गर्न सक्नुभयो, त्यो ब्रान्ड भ्यालु भने यसमा त अडियन्सहरू पनि पब्लिक पनि आफै इन्भल्भ हुने खाले खेल हो नि त म्याराथन त। भनेपछि त यसमा त त्यो एक्सपोज हुने त्यो सोल्ड आउट रेट त कति आएछ, त्यसरी पनि बुझ्न त जरुरी छ। यो बिजनेसको पर्पसबाट भयो। र अरू कुरामा त जुन कुनै स्पोर्ट्स होइन, एउटालाई मात्र होइन सबैलाई कभर गर्दाखेरि त क्रिकेटमा मात्र इन्ट्रेस्ट हुने त छैन होला नि त। कराते अब अरू भन्छ नि भलिबल, एथलेटिक्समा पनि छुट्टै खाले त्यो हुन्छ नि एकदमै डेस्परेटली नै प्यासन राख्ने अडियन्सहरू पनि छ नि त, त्यो माझमा पनि पुग्न सकिन्छ भन्ने कुरा चाहिँ हो। त्यसरी ब्रान्ड एम्बेसडर बनाउँदा चाहिँ स्पोर्ट्सको भ्यालु, एथलेट्सको भ्यालु मात्र नभई ब्रान्डको भ्यालु पनि फरक तरिकाले माथि उठ्छ। अब भनौँ न अहिले क्रिकेट र फुटबललाई मात्र आइरहेछ र अर्को गेमलाई कसैले ब्रान्डिङ गरिदियो भने त हजुर मिडियाहरूले फेरि त्यही अनुसार कभर गर्छ भनेर त्यो हिसाबले चाहिँ टु वे चाहिँ विन विन सिचुएसन हुन्छ जस्तो मलाई लाग्छ र गरिदिनुहोस् भन्छु म।
जस्तै ओलम्पिकको कुरा अलिकति हामी यहाँ आइ नै हाल्यो, अगाडिदेखि नै त्यो कतिखेर चाहिँ ओलम्पिकको कुरा गर्ने भनेर म पनि कुरि नै रहेको थिएँ होइन।
ए हजुर
पेरिस ओलम्पिकमा गत वर्ष यहाँले चाहिँ होइन एउटा पार्टिसिपेट हुनुभयो, फिनिस गर्नुभयो, आफ्नै आइडलले चाहिँ त्यो म्याराथन चाहिँ जित्यो होइन।
हजुर।
तपाईँको पनि चर्चा भयो देश विदेशमा, किनभने एउटा नेपालको खेलाडीले फिनिस गर्छ कि गर्दैन भन्ने पनि थियो। अझ तपाईँभन्दा पछाडि भुटानकोले त 3 घन्टाभन्दा बढी लाउँदा विश्वभरि नै त्यो एउटा चर्चाको विषय बनेको थियो होइन।
फेरि 11जनाले बिचमै छोडेको पनि थियो।
त्यो फर्स्ट मात्रै होइन, लास्ट हुनेको पनि त्यति धेरै चर्चा भएको सायद त्यो फर्स्ट टाइम नै होला।
एकदमै एकदम।
अनि त्यो तपाईँलाई जुन सिफा हसन होइन, उसले चाहिँ त्यो एउटा लास्ट मोमेन्टसम्म वेट गरेर जुन तपाईँहरूको त्यो भेटघाट भएको एउटा चाहिँ दृश्य थियो नि, सायद त्यो नेपाली स्पोर्ट्सको लागि मात्रै होइन, वर्ल्डको अन्य जो जति स्पोर्ट्स फलो गर्नेहरू छ उनीहरूले हेर्दा पनि अलिकति एउटा भावुक क्षण भन्ने कि अलिकति फरक दृश्य भन्ने थियो होइन। त्यो पेरिस ओलम्पिकमा पार्टिसिपेसन र आफ्नो आइडललाई भेट्दाको त्यो एउटा मोमेन्ट चाहिँ अलिकति स्मरण गरौँ न, कस्तो थियो त्यतिखेरको माहौल?
अब त्यो ओलम्पिक आफैमा मेरो लागि ड्रिम होइन, हजुरहरूलाई सबैलाई थाहा छ र सबै खेलाडीको ड्रिम नै हुन्छ। त्यसमा पनि म त 2 घन्टा 40 कुद्न सक्छ भन्नुभएको थियो गुरुले, कहाँ सक्छ र भन्ने डाउट थियो। भन्नुभएपछि सक्छु, म ट्राई गर्छु भनेर गएको। अब छुट्टै म त मैले जिद्दी पनि गरेँ, म 2 घन्टा 40कै पेसमा सुरु गर्ने हो। सुरु गर्न त सकिन्छ नि म्याराथनमा, कुनै प्रब्लम छैन, तर पछि गाह्रो हुने हो नि त म्याराथन। तर मलाई सिफान हसानकै म्यानेजमेन्ट टिम होइन, नेदरल्यान्डबाट सबैले रुट यस्तो छ, हाम्रो कुरा सुन, तिमी प्राउडली नै रिप्रेजेन्ट गरिरहेछौ भने प्राउडली फिनिसिङ गर्नु पनि तिम्रो दायित्व हो। तिम्रो कन्ट्रीलाई तिमी प्राउड फिल गराउने कि डिसपोइन्ट गराउने तिम्रो हातमा छ। तिमी 40को सोचेर नेसनल रेकर्ड सोचेर गयो भने you can't finish the race. यो रुट चाहिँ ब्रुटल नै हो, एकदमै कुर कोर्स हो। मलाई त 1 घन्टा नै क्लास लिनुभयो, तर म कुनै कुरामा अति नै जिद्दी गर्ने होइन, म त 40 कुद्छु भनेर आएको, म कुद्छु, सुरुमा ट्राई गर्छु, भएन भने भएन, it's okay. यो अरू रेस जस्तो होइन, भएन भने भएन, this is the Olympic, finish गर्नु ठुलो कुरा हो। झन् केटाहरूको त्यसरी होइन, मेरो अर्को आइडल इलुइटले नै त्यसरी छोड्नुभयो, जो वर्ल्ड रेकर्ड पनि गरिसकेको मान्छे होइन, हाम्रो लागि नो ह्युम्यान is limited भन्ने मान्छेले नै त्यसरी छोड्दा सबै कुरा भएपछि बेलुका त्यसरी फर्स्ट हुने केटाको पनि उसले मलाई स्लो कुद भन्यो, तिमी चाहिँ कोर्स रेकर्ड गर्ने फर्स्ट हुने, मलाई चाहिँ स्लो कुद भन्ने भने होइन, सँगै एउटै डाइनिङ टेबलमा खाँदा होइन, मेरो कुरा मान सिस्टर होइन, यो भन्दा चाहिँ okay then I have to enjoy that हुन्छ नि। त्यो मलाई चाहिँ के भने त्यही मैले गर्न नपाएकै कुरामा हुन्छ नि, एउटा म गर्छु भनेर आएकोमा नि मैले त ब्रेक गर्दै कुद्नु पनि, सो 3 आवर्समा कुद, 3 आवर्समा सिधाउने हिसाबमा पेसमा जाऊ भनेपछि त्यो जाँदा आफूलाई त औडा भइरहेको हुन्छ नि, आफ्नोमा पावर छ जान, पछि त गाह्रो हुन्छ भनेपछि म त्यसमै इन्जोय गर्नु खोजिरहेको थिएँ। सायद स्पोर्ट्समा इन्जोयको कुरा मैले फर्स्ट टाइम निकाल्दा धेरै विवाद पनि भएको थियो, तर मैले सोचेको छु नि अबको 10 वर्षभित्रमा स्पोर्ट्समा यो इन्जोय भन्ने शब्द चाहिँ नेपाली खेलकुदमा एकदमै परिचित हुनेछ र म बनाउने छु भन्ने पनि छ। सो we always think कि enjoy the race, enjoy the training भनेको मोज मस्ती गर भनेको होइन। स्पोर्ट्समा प्रोसेसलाई इन्जोय गरेर त्यो पेनलाई एक्सेप्ट गर।
त्यो चाहिँ प्रोसेसलाई इन्जोय गर भनेको, जब तपाईँ एउटा पिकमा पुग्नु अगाडि चाहिँ त्यो प्रोसेस इन्जोय गर्यो भने चाहिँ तपाईँ जब टपमा पुग्नुहुन्छ त्यतिखेर चाहिँ आफूलाई एउटा सेटिस्फ्याक्सन फिल हुन्छ नि त।
हो त्यो भन्ने थियो। त्यो मैले दिएको इन्टरभ्यूले धेरै विवाद पनि आयो, तर म त्यसमा ह्याप्पी छु कि। अनि मलाई अलिकति डाउट फिल भयो, मैले फर्स्ट टाइम भनेको मिडियामा, कस्तो देशमा रहेछु म होइन, कस्तो मिडिया, कस्तो साथीहरू, कस्तो खेलकर्मी कि अरूले भनेर मलाई केही पनि छैन, खेलकुदमै लाग्ने मिडिया र खेलाडी साथीहरूले भन्दा सेट खेलकुद त बुझेकै रहन्छ, खासमा खेलकुदको भाषा नै बुझ्या रहन्छ, कसरी बुझाउने होला। तर कोचहरूले भन्यो तिमीले त्यसो नभनिदिएको भए हुन्थ्यो।
मैले भनेको मैले मोज मस्ती गरेँ, इजिली हाँसेर सकाएँ भनेको होइन नि। हामी भन्छ नि सो सुनमायाको पनि पछि आएको थियो, हामीले पछि गुरुले पनि तिमीले जस्तै भन्यो भने सो सबैले आजकल त्यो पनि युज गर्न थाल्नु भएको छ नि इन्जोय भनेर। हजुर त्यो बेलामा त धेरै नै, तर मलाई त विवादमा आयो त it's okay.
टिम गेममा पनि धेरै हुन्छ आजकल।
अनि मलाई त्यो फिन्सिङमा चाहिँ मलाई जुन सपोर्ट गर्ने संस्था त नेदरल्यान्डमा छ, नेदरल्यान्डकै मेरो आइडल सिफान हसान फर्स्ट भयो भन्दा मलाई छुट्टै खुसी, तर ऊ मलाई चेन्जिङ रुममा गएर पनि सन्चै तिमीले सिधायो, उसलाई के बिलिभ नलाग्यो हो कि सकायो, म उसलाई पनि गाह्रो भएको, त्यही भएर उनीहरूको टाइम पनि स्लो छ। अनि सिधाउनु नै ठुलो कुरा हो, you did well भनेर होइन उसको कोच उसले पछिसम्म पनि मलाई एप्रिसिएट गरिरहँदा म त्यसैमा खुसी भएर मलाई पनि ला पारै गरेन भने त म कसरी ओलम्पियन भन्न सक्छु, त्यो एउटा डाउट थियो। अनि मेरो कोच र मेरो गुरु अनि अरू सबैले के भन्नुभएको थियो, हामीले 2:40 सोचेको हो, तर रुटले गर्दाखेरि हामीले यो स्ट्राटेजी अप्नाउनुपर्छ, जस्तो म्युजिक छ त्यसै अनुसार नाच्नु पनि पर्छ लाइफमा भनेर सिक, केही पनि छैन, रेकर्डहरू गर्न त अरू म्याराथनहरू छ, यसमा चाहिँ सकाउनु सोच भनेको भएर त्यो मोमेन्ट चाहिँ मेरो लागि एकदमै। अनि युरो स्पोर्ट्समा चाहिँ एकदमै हुन्छ नि, एकदमै भाइरल भएछ होइन, सिफानलाई चाहिँ एकदमै कभर गर्ने स्पोर्ट्स च्यानलहरूले मलाई पनि कभर गर्दा सबैले को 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 कोले चाहिँ मलाई त्यो भिडियोहरू पठाउँदाखेरि ओहो जस्तो भयो। तर मेरो लागि सिफानलाई त्यसरी सँगै भेटेर उसले कुरेर मलाई चाहिँ होइन ग्रेटिच्युड दिनु, उसले मलाई कङ्ग्रेचुलेट गर्नु, म पनि उसलाई ग्रेटिच्युड दिनु, कङ्ग्रेचुलेट गर्नु ठुलो कुरा भन्दा पनि मलाई चाहिँ जस्ट नेपालको खेलाडीले चाहिँ क्रस गर्यो भन्ने त्यो मुमेन्ट, त्यो नसकुन्जेल म डाउटमै थिएँ, त्यो हुन्छ नि त्यो क्रस गर्नु क्षणै मेरो लागि ठुलो। त्यसपछि चाहिँ सिफान हसानले मलाई त्यसरी welcome गर्दा चाहिँ सुनमा सुगन्ध भयो भनौँ न।
नेपाली स्पोर्ट्सको लागि पनि त्यो एउटा चाहिँ राम्रो मोमेन्ट थियो नि त, किनभने हाम्रो एकजना एथलेट चाहिँ एउटा ग्लोबल स्टार, त्यो पनि ओलम्पियन स्वर्ण विजेतासँग चाहिँ सँगै फिचर हुनु त्यो एउटा राम्रो पनि थियो होइन। अब चाहिँ हामी अलि लामै कुराकानी भयो जस्तो छ, अलि अन्तिम अन्तिमतिर पनि आइपुगिरहेछौँ होइन। अब चाहिँ जस्तै एउटा धादिङको गाउँबाट आएर होइन, काठमाडौँमा पढेर स्कुलबाट दौडिन थालेर होइन, त्यो एउटा झिल्डुङ क्रस कन्ट्री हुँदै त्यसपछि चाहिँ एउटा हाफ म्याराथन हुँदै नेसनल च्याम्पियनसिपको म्याराथन, दौड म्याराथन हुँदै होइन, बङ्गबन्धु हुँदै विभिन्न चाहिँ अन्तर्राष्ट्रिय प्रतियोगिताहरूदेखि लिएर पेरिस ओलम्पिकमा पुगेर एउटा ओलम्पियनसम्मको ट्याग तपाईँले पाउनुभयो र अहिले अब यो त्यसमाथि यो रेकर्डवाला ट्यागहरू थपिरहेछ होइन। यहाँसम्म आउँदाखेरि सन्तोषी श्रेष्ठको त्यो एउटा यात्रा चाहिँ अहिले जसरी हामीले गफ गरिरहेछौँ त्यो अनुसारको सहज पनि थिएन र त्यो च्यालेन्जलाई एक्सेप्ट गरेर नै तपाईँले आफूलाई उभ्याएर आज यो स्थानसम्म पुर्याउनु भयो होइन। एउटा इन्सपायरिङ खालको पनि छ, हामीले बारम्बार भन्दै पनि आएका हौँ, धेरैले फलो पनि गरिरहेछ होइन। यो करिब 10-15 वर्षको चाहिँ जर्नी होइन, तपाईँको कुदाइको जर्नी, सायद अब यो कति लामो, कति माइल भयो, कति किमी भयो त्यो हिसाबै गर्नुपर्छ होला होइन। तपाईँको त्यो रेकर्ड दूरीहरूको अङ्क गणित गऱ्यो भने छुट्टै एउटा अर्को एउटा कथा स्टोरी बन्छ होला होइन। तर यो उतार चढावपूर्ण यात्रामा चाहिँ एकदम चाहिँ भनौँ न तपाईँलाई एकदम च्यालेन्जिङ लागेको त कुराहरू भइहाल्यो, तर एकदम चाहिँ मेमोरेबल इभेन्टहरू होइन यो यात्रामा चाहिँ एकदम हुन्छ नि यस्तो यस्तो भएको थियो भन्ने सुनाउन लायक क्षणहरू, अलिकति नयाँ आउने जेनेरेसनहरूलाई नि एकदम इन्सपायरिङ हुने चाहिँ वर्डहरू त्यस्तो अलिकति सेयर गरिदिनु न। यो एकदम लामो हो तर छोटोमा संक्षिप्त रूपमा चाहिँ यसलाई समराइज गर्दाखेरि चाहिँ सबैले सहज रूपमा बुझ्ने तरिकाले।
मेरो लागि चाहिँ म अनेस्टली भन्नुपर्दा मेरो लागि सबै इभेन्ट, सबै सपोर्टरहरू चाहिँ उत्तिकै इम्पोर्टेन्ट। तर त्यसमा पनि सम्झिनै पर्दा चाहिँ मेरो पहिलो म 6 क्लासमा कुदेको त्यो अनोइङली कुदेको दौड कहिले पनि बिर्सिँदैन, साउथ एसियनको, अनि हजुरले भनिहाल्यो झुल्टुङ, त्यसलाई धरान रनदेखि लिएर मैले कुदेको सबैहरू इभेन्टको हिसाबमा चाहिँ त्यो भयो। अनि फर्स्ट टाइम म पहिल्यै मेरो कोच हुनुभन्दा अगाडि पनि म आफै ट्रेनिङ गर्दा नै नेसनल लेभलमा थर्ड मेडल 10,000मा लिएको थिएँ कान्छी दिदीको एरामा होइन। त्यो क्षणहरू त्यो सबै नै छ भने म चाहिँ सबैलाई इन्सपायर गर्ने भन्दा नि आफू अरूको कुराले सबै इन्सपायर हुन्छ भन्ने त छैन, तर मेरो केसमा चाहिँ म धादिङबाट आएँ, मैले आफ्नो ठाउँलाई चाहिँ जहिले पनि सम्झिरहेको हुन्छु क्या, एज अ गडकै रूपमा होइन, जहिले पनि मलाई केही नदिए पनि दिए पनि म त्यहाँबाट आएँ होइन, मलाई चाहिँ उनीहरू त्यहाँको मान्छे, त्यहाँको माटो, त्यहाँको हावाले चाहिँ सम्झिरहेको होला होइन, आशीर्वाद दिइरहेको होला, उनीहरूले मबाट केही चाहिरहेको होला, तिनीहरूको लागि पनि गर्नुपर्छ भन्ने भयो। अहिले त the yearly trust भयो, मलाई सपोर्ट गर्न आउनुभयो होइन साउथ एसियन गेमपछि, उहाँ भएर पनि मैले जबको प्रेसर फिल गर्नु परेन। त्यसपछि अहिले नेपाल रन छ भनेपछि आएको छ नि त। नेपाल रनले पनि एकदमै सपोर्ट गरिरहनु भएको छ। अघि ग्लोबलको कुरा आयो, मेरो गुरु, त्यो कुराहरू आउन चाहिँ पहिला सुरु आफैमा पोजिटिभ हुनुपर्दो रहेछ, आफैले आफूलाई निखार्नु पर्ने रहेछ। दुःखहरू सङ्घर्षहरू त कति हुन्छ, मैले त अझ भोगेको छैन, तपाईँहरूले पनि भोग्नु भएको छैन होला। मैले चाहिँ लाइफमा धेरै सङ्घर्ष पाउने मान्छेहरूको बायोग्राफीहरू पढ्छु। केही पनि भएन भने म खेतमा काम गरिरहेको मान्छेलाई एकछिन हेर्छु, घर बनाएको ठाउँमा गएर एकछिन बसेर हेर्छु होइन, अनि बुझ्छु। अनि उनीहरूले जस्तो स्ट्रगल त फिजिकल्ली हामीले गरेकै छैन, मेन्टल स्ट्रगल लेखकहरूलाई हेर्छु, अरू अरू हजुरहरू जस्तोलाई हेर्छु, अनि मेरो दाइलाई हेर्छु होइन, त्यसरी म इन्सपायर हुन्छु। अनि धेरै स्ट्रगल गर्ने मान्छेहरू छ होइन, म चाहिँ त्यसमा पर्दिनँ। सो थोरै स्ट्रगलमा पनि म किन आत्तिनु, let's enjoy this struggle also. अनि यो स्ट्रगललाई चाहिँ म स्ट्रगल होइन, एउटा अपर्च्युनिटीको रूपमा लिन्छु अनि यो एक्सेप्ट गर्दै लान्छु भनेर नै सोच्दै आएँ। अब मैले भन्दा त हो सबै कुरा सहजै गऱ्यो, सहजै पाएँ जस्तो, तर त्यो भित्र पनि म कुद्दिनँ, यस्तो म कुद्छु भनेर मैले खुट्टाले भुइँमा होइन, जुत्ता त एकदम मनपर्छ, खुट्टा पनि मनपर्छ, र मैले कुद्ने सर्फेस त मेरो लागि एकदमै भगवान् हो नि। मलाई रिस उठेर कति हिर्काएको पनि छु होइन, त्यो हुन्छ नि आँखाबाट आँसु आएको क्षणहरू मैले गर्दा गर्दै पनि प्रुभ भए हुन नसकेको, प्रुभ गर्दा गर्दा पनि अरूले एक्सेप्ट नगरेको क्षणहरू, कति कुरामा म सेलेक्ट भएर जान नपाएको होला, कति कुराहरू छ नि त। त्यो कुरालाई पनि साइड लाएर मैले जे पाएको छु त्यो ठिक छ। धेरै मान्छेहरू स्ट्रगल गरिरहेछ, उहाँहरूले त्यो अनुसार रिजल्ट पाएको छैन, मैले त यति मात्र गर्दा नि यत्रो पाएको छु, सो मैले अझै गर्नुपर्छ भनेर चाहिँ आफूलाई मोटिभेट गरिरहेको हुन्छु। अनि अरूसँग कम्पेयर नगरी हरेक दिन आफूलाई नै कम्पेयर गर्नुपर्छ भनेर मोटिभेट गर्छु, त्यही अनुसार चलिरहेको छ।
अब यो जर्नी त अझै कन्टिन्यू भइहाल्छ होइन, प्लान चाहिँ के छ त अबको योजना होइन? विभागभन्दा बाहिरको खेलाडी, यो पनि एउटा ट्याग नै झुनिरहेको हो तपाईँको सन्दर्भमा होइन। विभागको खेलाडीलाई एउटा चाहिँ छुट्टै अलिकति भयो नि एडभान्टेज हुन्छ रेगुलर प्र्याक्टिसहरूको, त्यसले गर्दा अब प्लान के छ?
लाइक
अब कतै विभागमा जाने प्लान अझै बाँकी नै छ कि अथवा विभागलाई चाहिँ अब होइन म विभागभन्दा बाहिरै हुन्छु मेरो चाहिँ करियरभरि भन्ने नै छ कि होइन? कसरी अगाडि बढाउने अथवा चाहिँ अब जस्तै मेन्टरसिप, कोचिङ धेरै कुराहरू छ नि त, यत्रो धेरै म्यानेजमेन्टको कुराहरू बुझेर आउनु भएको छ देश विदेशमा गएर गर्ने त अब कुद्न छाडेपछि पनि भन्नाले रेगुलरली टुर्नामेन्टमा कुद्न छाडेपछि नि गर्ने कामहरू त धेरै छ नि त, अरूलाई कुद्न सक्ने बनाउनु, सिकाउनु, मेन्टरसिप दिनु, कोचिङ गर्नु, धेरै कुराहरू छ। कोचिङ कोर्सहरू पनि भइरहेको हुन्छ, त्यो पनि गर्ने प्लान छ कि गरिरहनु भएको छ कि होइन? अबको आगामी यात्राहरू चाहिँ एज अ एथलेटको रूपमा चाहिँ कसरी अगाडि बढाइरहनुहुन्छ?
अब जसरी अगाडि बढाइरहेछ नि, यसलाई निखारेर यसरी नै बढाइराख्न पायो भने जिन्दगीभर जस्तो लाग्छ, तर यो सम्भव छैन। त्यो पनि एक्सेप्ट गर्नुपर्छ, कुनै कुरा पर्मानेन्ट छैन। मलाई गोल्डन गर्ल भन्नुहुन्छ, यो ट्याग त पाइसक्यो, म बाँचुन्जेल पाउँछ होइन, तर सधैँ गोल्ड मेडल जितिन्छ भन्ने छैन। म त्यसको लागि रेडी हुनुपर्छ भन्ने पनि छ। र अरूहरूलाई चाहिँ धेरैलाई गोल्डन गर्ल गोल्डन बोय बनाउने यात्रामा होमिन्छु पनि होला, होमिन्छु भन्ने छ। मेरो अबको प्लान त्यस्तो पहिल्यैदेखि प्लान होइन, यो विभागको कुरामा चाहिँ विभागमा जाने नजाने प्लान चाहिँ थियो, अब चाहिँ जाने नजाने केही पनि प्लान छैन। मेरो आफ्नै एउटा ब्रान्ड छ भनेपछि म विभागमा गयो भने पनि अरूभन्दा फरक, ओहो लाइफ नै सेटल हुने गरी, ओ विभागमा यति बेलासम्म गएन, लास्ट आवरमा यसरी कन्ट्र्याक्टमा जाँदा पनि लाइफ नै सेक्योर हो, विभाग बाहिर बसेर पनि झन् विभागले नै विभागको लागि भन्दा पनि बढी फेसिलिटी दिएर हायर गर्दो रहेछ भन्ने भयो भने चाहिँ मैले सोच्नुपर्छ, अदरवाइज मैले विभाग सोच्दिनँ। यो चाहिँ हो। त्यसमा पनि अरूलाई इन्सपिरेसन, लास्टमा गएर सन्तोषी दिदी विभागमै त गयो नि, त्यही थोरै स्यालेरी थोरै कन्ट्र्याक्टमा भन्ने गरी चाहिँ म जाँदिनँ कि मैले इन्सपायर गरिरहेको मान्छेहरू पनि डिमोरलाइज हुन्छ, वा लास्टमा चाहिँ गयो भने यस्तो हुँदो रहेछ भन्ने इन्सपिरेसन दिन सक्यो भने मात्र विभागमा जाने। मैले त्यो जाने सोचेकै छैन, त्यस्तै अफर आयो भने हुन्छ नि मात्र हो। अनि अर्को चाहिँ म मेरो आफ्नै फाउन्डेसन खोलौँ कि भनेर मैले 14 इयर्स भयो, म सानो हुँदादेखि नै म अर्गनाइजेसन खोल्छु। म रनिङ कन्टिन्यू गर्न सक्दिनँ, म पढाइबाटै म आफ्नो लाइफ सेटल गर्छु, त्यही भएर मलाई स्पोर्ट्समा पनि केही गर्नु छ। सो स्पोर्ट्स हेल्थ र पब्लिक हेल्थमै हुने एउटा अर्गनाइजेसन खोल्छु, त्यसपछि मेरो सपनाहरू पुरा हुन्छ भनेर म 14 इयर्स अगाडि नै सोचेको थिएँ। तर म स्पोर्ट्समा आइसकेपछि म हेल्थलाई पनि सोध्छु, एज अ पब्लिक हेल्थको स्टुडेन्ट म पब्लिक हेल्थको पनि अवेर गर्छु र स्पोर्ट्समा पनि इन्हेन्स गर्छु भनेर फाउन्डेसन खोल्ने प्लान छ। छिटै ढिला थाहा छैन। अनि म आफैलाई नै बलियो बनाउनु पऱ्यो नि त, अरूलाई बलियो बनाउनु। सो आफू बलियो हुनको लागि रेस्ट ट्रेनिङमा ध्यान दिने त छँदैछ।
स्पोन्सरहरू पनि खोज्छु भन्ने छ, तर यति कुरा भनिरहेको छ सेल्फ मेड भने पनि यो कुराहरू योमा चाहिँ मेरो म्यानेजर छैन, कसैले मलाई लिड गर्ने मान्छे नै नभएर होला सायद त्यो एप्रोच नपुगेको। त्यो एप्रोच पुग्ने बाटोहरू चाहिँ के छ त्यो सर्ट आउट गर्नु पनि छ मेरो।
अब सायद त्यो अब धेरैलाई थाहा पनि हुन्छ होला सन्तोषी श्रेष्ठ कस्तो एथलेट हो होइन, एउटा ओलम्पियन कसरी चाहिँ इन्सपायर गरिरहेछ, प्लान के छ, अहिलेसम्मको जर्नी के भयो भन्ने धेरै कुराहरू गऱ्यौँ नि त हामीले। त्यो कुराहरू सायद अब दर्शकहरूले, अब कर्पोरेट क्षेत्रका मान्छेहरूले, ब्रान्ड प्रमोसन गर्ने मान्छेहरूले पनि बुझ्नु भएको छ होला होइन। सन्तोषी श्रेष्ठ एउटा नाममै आफै एउटा ब्रान्ड छ, ब्रान्ड भ्यालु छ होइन, त्यो पनि अब धेरैले बुझ्नुहुन्छ होला, सायद केही अफरहरू पनि आउँछ होला, फाउन्डेसन खोल्ने कुराहरू पनि भएको छ होइन।
आउँछ भन्ने आश गरौँ। हजुर।
यसमा पनि अब तपाईँसँग जोडिन चाहनुहुने कोही त्यस्तो कर्पोरेट व्यक्तिहरू भए पनि तपाईँलाई कन्ट्याक्ट गर्न पनि सक्नुहुन्छ होइन। यो चाहिँ अब सबैको लागि एउटा ओपन नै भयो, यहीँबाट नै ओपन भयो होइन।
हो हो, अबको हजुरले प्लान भन्नुभयो नि, पहिला नै भनेको थिएँ खेलकुद र पढाइ सँगै लानुपर्छ र सकिन्छ, पब्लिक एथलेट्स पनि जित्न सक्छ, नेसनल होइन अब इन्टरनेसनल पनि सकिन्छ भन्ने। अर्को कुरा आफूलाई आफूलाई बिलिभ गर्नुपर्छ भन्ने इन्सपिरेसन दिन्छु भन्ने त थियो, यो मैले केही हदसम्म कोसिस गरेँ, सफल पनि भयो होला। तर अब चाहिँ नेपाली खेलकुद व्यावसायिकतातिर जानुपर्छ, फुटबल र क्रिकेट मात्र नभई सबै स्पोर्ट्सको सबै चाहिँ व्यावसायिकतिर जानुपर्छ भनेर मैले नसके पनि जानुपर्छ भनेर दिमागमा मात्र हाल्न सके पनि मैले केही कन्ट्रिब्युट गरेँ भन्ने लाग्छ भन्ने त्यो अनुसार हिँडिरहेको छु अहिले चाहिँ।
हस् हुन्छ, धन्यवाद। अलिकति लामै कुराकानी भयो होइन, आजलाई चाहिँ यहीँ ब्रेक गरौँ।
हजुर,
हामी यो जर्नीको कुराहरू आगामी दिनमा पनि फेरि नै कुराकानी गर्दै जानेछौँ होइन। नेपाली खेलकुदको विशेष गरी एथलेटिक्स, तपाईँको जर्नी, नयाँ खेलाडीहरूको लागि चाहिँ एउटा के गर्नुपर्छ होइन, एथलेटले आफ्नो लाइफलाई कसरी म्यानेज गर्नुपर्छ भन्ने कुराहरू चाहिँ अलिकति स्पष्ट पारिदिनु भयो हाम्रो दर्शकहरूको लागि, हामीलाई पनि होइन, नयाँ आउने खेलाडीहरूको लागि पनि सायद यो इन्सपिरेसन हुनसक्छ, एउटा मोटिभेसन पार्ट हुनसक्छ होइन। त्यसको लागि चाहिँ अनलाइन खबरको स्टुडियोमा आएर यति समय दिएर आफ्नो कुराहरू सेयर गरिदिनु भएकोमा यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। नमस्कार।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
आज हामीले एथलेटिक्स खेलाडी ओलम्पियन सन्तोषी श्रेष्ठसँग चाहिँ उहाँको जर्नी मात्र होइन, नेपाली खेलकुदसँग जोडिएका विविध पाटो र एउटा खेलाडीको लागि के के कुराहरू चाहिँ आवश्यक पर्छ, के के कुराहरू चाहिँ कन्ट्रिब्युसन भयो भने एउटा खेलाडी चाहिँ एउटा खेलाडी नै बन्छ भन्ने अलिकति फरक तरिकाले कुराहरू पनि गऱ्यौँ होइन। एउटा खेलाडीले कति चाहिँ मेहनत गर्नुपर्छ, कति धैर्य गर्नुपर्छ, कति स्ट्रगल गर्नुपर्छ, आफैमा चाहिँ पेन हुँदा, डाउट हुँदादेखि पनि आफैलाई मोटिभेट गरेर कसरी अगाडि बढ्नुपर्छ भन्ने अलिकति उदाहरणीय प्लेयर पनि हुनुहुन्छ सन्तोषी श्रेष्ठ। ती कुराहरू पनि हामीले सुन्यौँ, उहाँको ओलम्पिक जर्नी होइन, आगामी यात्राहरू, उहाँसँग चाहिँ उहाँको आगामी प्लान जुन एउटा फाउन्डेसन खोल्ने प्लानहरू गर्नुभएको छ, ती चाहिँ कुराहरूमा अलिकति व्यापक छलफल नै गऱ्यौँ होइन। आज चाहिँ हामीले यतिमै टुङ्गायौँ आजको अन्तर्वार्ता चाहिँ। यहाँहरूले हेरेर हामीलाई अहिलेसम्मको लागि चाहिँ साथ दिनुभयो, यहाँहरूलाई पनि हाम्रो दर्शकहरूलाई धेरै धेरै धन्यवाद। स्टुडियोमा आइदिनु भएको सन्तोषी श्रेष्ठलाई पनि धन्यवाद। आजको लागि चाहिँ यो अन्तर्वार्ता यहीँ समाप्त गर्न चाहन्छु। म गोविन्दराज नेपाल पनि बिदा माग्छु। धन्यवाद।